Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real जमघट जहाँ, Real Party Pack त्यहाँ। रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ Nepal. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
काभ्रेको थामलेकमा फैलिएको डढेलोले 20 किलोमिटर वन क्षेत्र सखाप। बस्ती आसपासको आगो भने निभाइयो। आज पनि आगो निभाउने प्रयास जारी रहने। डोल्पामा उपचार नपाएर बिरामीको बाटोमै मृत्यु। दुर्गमका अस्पतालमा न उपकरण न त जनशक्ति। स्वास्थ्य विभागको खातामा भने सामान किन्न 1 अर्ब बजेट। सिद्धार्थ राजमार्गको सिद्धबाबा मुख्य सुरुङ ब्रेक थ्रु। पूर्वपश्चिम राजमार्गको बुटवल-गोरुसिंगे सडक 4 लेनमा विस्तारका लागि शिलान्यास। हमासद्वारा गाजा युद्धविराम सम्झौता अन्तर्गत रिहा गरिने 4 इजरायली बन्धकको नाम सार्वजनिक। इजरायलले 180 प्यालेस्टिनी बन्दी रिहा गर्ने, दुवै पक्षबीच आजै बन्धक साटासाट। र इटालियन सिरियामा काग्लियारीमाथि टोरिनो 2-0 ले विजयी। टोरिनोका लागि से एडम्सको पहिलो ब्रेस, घरेलु मैदानमा टोरिनोको 3 महिनापछि जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। काभ्रेको खानीखोला र बेथाचोक गाउँपालिकाको सिमाना थामलेकको सामुदायिक वनमा लागेको डढेलो पूर्ण नियन्त्रणमा आउन नसके पनि बस्ती आसपासको आगो भने निभाइएको छ। बेथाचोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीले हिजो दिउँसो हेलिकप्टरबाट 24 पटक गरी 24,000 लिटर पानी खन्याएको जानकारी दिनुभयो। यो प्रयासपछि बस्ती नजिक रहेको रमिते डाँडा, ज्वानेथुमको लगायतका क्षेत्रमा आगो नियन्त्रण भएको काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठले बताउनु भएको छ।
अब चाहिँ बेथानचोक गाउँपालिकाको 3वटा सामुदायिक वनहरू जस्तो नारायण स्थान सामुदायिक वन, जनजागृति सामुदायिक वन र चिसापानी सामुदायिक वनमा चाहिँ ठाउँ ठाउँमा चाहिँ आगोहरू देखिएको छ। त्यसमध्येमा चाहिँ बेथानचोकको चाहिँ 2 नम्बर वडाको चाहिँ जस बस्तीको नजिकै थियो, त्यसमा चाहिँ हामीले चाहिँ दिउँसो 1 बजेबाट त्यहाँ टोली पहिचान गरेर त्यो पनि आगो नियन्त्रणमा आइसकेको छ।
बेथानचोकको 2 नम्बर वडामा रहेको एक पार्कको पोखरीबाट हेलिकप्टरले पानी उठाएर डढेलो लागेको क्षेत्रमा खन्याएको थियो। ठाउँ ठाउँमा लागेको आगो व्यक्तिगत पहलमा निभाउन नसक्ने अवस्था रहेको पनि सहायक प्रमुख जिल्ला अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। आज पनि सुरक्षाकर्मी तथा स्थानीय संघको सहकार्यमा डढेलो नियन्त्रणमा लिने प्रयास जारी रहने उहाँले बताउनु भएको छ। मंगलबारदेखि लागेको डढेलोले महाभारत क्षेत्रको 20 वर्ग किलोमिटर वन क्षेत्र सखाप भएको छ।
नागरिकको स्वास्थ्य सम्बन्धी हक संविधानमा गाढा अक्षरले कोरिएको छ, तर त्यही हकबाट दुर्गम जिल्लाका आम नागरिक भने वञ्चित रहेका छन्। कहिले दुर्गमका महिलाहरू बाटोमा नै बच्चालाई जन्म दिन्छन् भने कहिले दुर्गमका बिरामीहरू अस्पताल जाँदै गर्दा बाटोमा नै मृत्युवरण गर्छन्। यो नियति उनीहरूले झेलिरहँदा सरकार भने मौन छ। क्षेत्रफलमा मुलुककै ठूलो जिल्ला डोल्पामा अहिले पनि नागरिकले उपचार नपाएरै ज्यान गुमाउनु पर्ने बाध्यता छ। विकास पूर्वाधारमा समेत धेरै पछाडि रहेको डोल्पा सदरमुकाम दुनैका अस्पतालमा दरबन्दी अनुसार चिकित्सक छैनन् भने पालिका स्तरका स्वास्थ्य संस्थामा दक्ष चिकित्सक र विशेषज्ञ उपचार सेवा दुर्लभ छ। अस्पताल पुग्न नपाएरै बिहिबार लालप्रसाद बुढाको मृत्यु भयो। यो घटनाले डोल्पालीहरूले अझै पनि स्वास्थ्य उपचार सेवा कागज र भवन हेरेर चित्त बुझाउनु पर्ने अवस्थामा छन् भन्ने देखाइरहेको छ।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 2 का 27 वर्षीय लालप्रसाद बुढाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बिहिबार राति बाटैमा मृत्यु भयो। डोल्पा अस्पतालमा उपलब्ध चिकित्सा उपकरणबाट जाँच गर्दा कलेजोमा भएको पानीको फोका फुटेर लालप्रसादको पेट दुखेको पत्ता लाग्यो। बोकेर अस्पताल पुर्याइएकाले आन्द्रामा समेत दबाब परेको देखिएपछि दुनैको अस्पतालले उपचार सम्भव नदेखेर नेपालगञ्ज रेफर गरेको थियो, तर उहाँको बाटैमा मृत्यु भयो। जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा अकालमै मृत्युको मुखमा पुग्नु दुर्गम कर्णालीका नागरिकको नियति नै बनेको छ।
यो अब जिल्ला अस्पताल डोल्पामा चाहिँ हाम्रो यो नजिकका स्वास्थ्य चौकीहरू भनौँ, आधारभूत स्वास्थ्य चौकीहरूबाट आउनका लागि पनि करिब 4-5 घन्टा नै लाग्ने ठाउँ छ। अब एम्बुलेन्स पुग्ने ठाउँ एकदम कम मात्र छन्। एम्बुलेन्स पुग्ने ठाउँबाट पनि एम्बुलेन्समा 2 घन्टा जस्तोको दूरीमा मात्र बिरामीहरू हाम्रो अस्पतालमा चाहिँ उपचारका लागि आउनुहुन्छ। अब यो जिल्ला अस्पतालमा चाहिँ औजार उपकरणहरू अहिलेको अवस्थामा मेडिकल अधिकृतहरू मात्र छौँ हामीहरूका लागि चाहिँ पनि पर्याप्त मात्रामा औजार उपकरणहरू छैनन्।
त्यसो त डोल्पामा सुविधा सम्पन्न अस्पताल र उपकरण नै छैनन्। उपल्लो डोल्पाका केही स्वास्थ्य चौकी त वर्षमा एक दिन पनि खुल्दैनन्। त्यसैले स्थानीयहरू ज्यानले धान्न नसक्ने गरी बिरामी परेपछि मात्रै उपचार खोज्दै सदरमुकाम झर्छन्। बाटोघाटोको व्यवस्था नहुँदा डोको र मान्छेको पिठ्यौमा बोकिएर बिरामीलाई अस्पतालसम्म ल्याइ पुर्याउनु पर्ने बाध्यता छ। बल्ल तल्ल अस्पताल पुग्दा सिटामोल र जीवनजल जस्ता आधारभूत औषधि समेत पाउन मुस्किल हुने गरेको छ।
थायी नियुक्ति भएर आउने दरबन्दीहरू जम्मा दुईटा मात्रै छ। जति दरबन्दी हुनुपर्ने हो छैन, करार कर्मचारी मात्रै हुनुहुन्छ, स्टाफ साथीहरू करार मात्रै हुनुहुन्छ। अब यसमा चाहिँ हाम्रो उयो भौतिक यो हेल्थ पोस्टको अवस्था चाहिँ अब पानी आउने, कोठाभित्र पानी आउने छ। यो जगदुला गाउँपालिकाबाट पनि गरिदिनु होला भनेर धेरै अनुरोध गर्दाखेरि पनि अझै पनि त्यस्तै पानी आइरहने भइरहेछ। यो हेल्थ पोस्टको अवस्था पनि एकदम नाजुकै छ। यसलाई चाहिँ अब केही सेवा सुविधा केही अब पाइदिए भए हामीलाई पनि राम्रो खुसी लाग्ने थियो।
कर्णालीका विभिन्न अस्पताल र स्वास्थ्य संस्थाहरूका लागि कुल 904 जनाको दरबन्दी छ, तर दरबन्दीको 36% मात्रै स्थायी पदमा कार्यरत छन्। कार्यरत जनशक्तिमध्ये माथिल्लो तहका विशेषज्ञ चिकित्सकको ठूलो अभाव छ। हवाई सेवा नियमित नहुनु, भौगोलिक विकटता, दक्ष चिकित्सक अभाव, आफ्नो स्वास्थ्य अवस्थाप्रति नागरिकको पनि लापरवाही जस्ता कुराले डोल्पाका अधिकांश नागरिकको स्वास्थ्य सेवामा पहुँच नै छैन। समयमै उपचार अभावका कारण वर्षेनी धेरै डोल्पालीले ज्यान गुमाउनु परिरहेको छ। कान्तिपुर समाचारका लागि डोल्पाबाट सरोज थापाको रिपोर्ट।
एकातिर दुर्गम जिल्लाहरूमा उपकरण र चिकित्सकको अभावमा यो नियति छ भने यता स्वास्थ्य उपकरण र औजार खरिदमा मिलेमत्तो गरेर अनियमितता हुने गरेको छ। यो तथ्य महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको हो। यसपालि पनि स्वास्थ्य उपकरण र औजार खरिदका लागि स्वास्थ्य मन्त्रालयलाई 1 अर्ब विनियोजन भएको छ। सोही बमोजिम स्वास्थ्य सेवा विभाग र अस्पतालहरूले खरिद प्रक्रिया अगाडि बढाइसकेका छन्। कुनै निश्चित कम्पनीलाई मात्र मिल्ने गरी स्पेसिफिकेसन तयार पार्नेदेखि बढी मूल्यमा कम गुणस्तरका सामान खरिद गर्ने सम्मका चलखेल हुने गरेको सरकारी प्रतिवेदनले नै औल्याएको छ।
बैतडी अस्पतालले गत मङ्सिर 7 गते र दार्चुला अस्पतालले मङ्सिर 12 गते सी-आर्म मेसिन खरिदका लागि टेन्डर आह्वान गरे। दार्चुला अस्पतालले 84 लाख र बैतडी अस्पतालले 80 लाखमा मेसिन खरिदका लागि टेन्डर खोलेका थिए। तर आफूले चाहेका कम्पनीलाई अनुकूल हुने गरी टेन्डर आह्वान गरेको भन्दै विरोध भएपछि दुवै अस्पतालले मङ्सिर अन्तिम साता टेन्डर नै रद्द गरे। स्वास्थ्य सामग्री खरिदमा विवाद र अनियमितता भएको यो पहिलो पटक होइन। कतिसम्म भने आफूले चाहेका सप्लायर्सलाई टेन्डर पर्ने गरी सुरुमै स्पेसिफिकेसन तयार पार्ने तथा मूल्याङ्कन एवं सामान प्राप्ति पनि मिलेमतोमा हुने गरेको छ। खरिद प्रक्रियाका लागि स्पेसिफिकेसन बनाउनेदेखि मूल्याङ्कनसम्म छुट्टा छुट्टै कमिटी बनाइन्छ। तर जतिसुकै कमिटी बनाइए पनि कानुनी छिद्रमा खेलेर आफूले चाहेका सप्लायर्सलाई टेन्डर दिने सम्भावना भने हुने स्वास्थ्य सेवा विभागकै पूर्व निर्देशक बताउँछन्।
पूर्वाग्रही एउटा चरणमा हुन्छ, तर सबै चरणमा पूर्वाग्रहीले काम गर्दैन। तर व्यक्ति हो, व्यक्तिको स्वार्थ कहीँ जुध्न सक्छ, जुध्यो भने त्यहाँ बदनियतपूर्ण काम हुन सक्छ।
स्वास्थ्यका औजार तथा उपकरण खरिद गर्ने काम स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले गर्छ। यो वर्ष औजार तथा उपकरण खरिदका लागि विभागलाई 1 अर्ब बजेट विनियोजन भएको छ। जसअनुसार विभागले केही उपकरण खरिद प्रक्रिया समेत अघि बढाइसकेको छ। विभागले अहिलेसम्म करिब 4 करोडमा दुईवटा 4K 3D laparoscopic steam, 7 crore 20 लाखमा 25 सेट एनेस्थेसिया मेसिन र 7 करोड 20 लाखमा CTG and electrosurgical unit खरिदका लागि टेन्डर आह्वान गरिसकेको छ।
खरिद गर्दाखेरि चाहिँ तपाईँको लागत अनुमान भयो, स्पेकका कुराहरू हामी आफैले बनाउँदैनौँ तपाईँको, किनभने हामीले पनि चाहिँ अन्य अरू अस्पतालमा खरिद गरेका सामानहरू छन् भने चाहिँ त्यसलाई आधार मान्छौँ। अब अहिले नै यो हामीले प्रारम्भिक चरणमा 3टा औजार उपकरणको लागि चाहिँ नि स्पेक बनायौँ, त्यस्तै गरी लागत अनुमान गऱ्यौँ। यो चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ निर्णय गरेर त्यो बनाइँदैन।
विभागले यो वर्ष मात्र 9 किसिमका औजार तथा उपकरण खरिद गर्ने सूची रहेको जनाएको छ। सामान खरिद गर्दा स्पेसिफिकेसन बनाउने, आह्वान तथा मूल्याङ्कन गर्ने लगायतका लागि भिन्दा भिन्दै कमिटी हुने भएकाले खरिद प्रक्रिया पारदर्शी हुने दाबी विभागका अधिकारीहरू गर्छन्।
जति बेला पनि स्वास्थ्य सेवा विभागबाट खरिद भयो भने त्यो खरिद चाहिँ मा केही न केही समस्या देखिने भनेर जुन बजारमा केही हदसम्म आउने गर्छ, त्यसलाई अहिले हामीले चिर्ने प्रयास गरिरहेछौँ, जसले गर्दाखेरि एकदमै पारदर्शी होस्, धेरैभन्दा धेरैले प्रतिस्पर्धा गर्न पाउन्, मूल्य अनुसारको सामग्री खरिद होस्, सामग्री चाहिँ वितरण भएको सामग्री त्यत्तिकै थन्किएर नबसोस्, यिनी कुरालाई अलि हामीले विशेष ध्यान दिएका छौँ।
विज्ञहरू स्वास्थ्यको खरिदमा राज्यले नै चासो दिनुपर्ने बताउँछन्। कुनै पनि औजार तथा उपकरण खरिद गर्दा सोझै G2G मार्फत खरिद गरेमा बढी पारदर्शी हुने उनीहरूको तर्क छ। नेपालमा चाहिने औजार तथा उपकरण कुन देशले कतिमा दिन सक्छन् भनेर उनीहरूसँग कोटेसन माग गरेर सोझै खरिद गरेमा चलखेललाई निकै हदसम्म कम गर्न सकिने उनीहरूको भनाइ छ।
राज्यले चाह्यो भने भारतमा कुन कुन कम्पनीले त्यस्ता मेसिन बनाउँछन्, चाइनामा कुन कुन कम्पनीले बनाउँछ, जापानमा कसले बनाउँछ भन्ने कुराहरू, विश्वमा कसले बनाउँछ भनेर तीसँग एउटा चाहिँ रेट माग्दा त केही बिग्रिँदैन नि। मन्त्रालयले त्यो रेट मागेर अनि त्यो रेट अनुसार चाहिँ गर्नु भन्यो भने त अनि यो चलखेल त गर्ने मौकै पाउँदैन, किनभने जुन कम्पनी हो उसले त आफ्नो रेट दिन्छ र त्यही रेट दिँदाखेरि पनि उसले ल ठिक छ चाइनाको कुनै कम्पनीले त्यही मेसिन एउटा रेट भन्यो, भारतले एउटा भन्यो, बङ्गलादेशले एउटा भन्यो र साथसाथै उनीहरूले ढुवानी चाहिँ यति लाग्न सक्छ भन्ने त पहिले फिक्स भए हुन्छ। अनि त्यो दुवै जोड्यो भने त सरदर यति पर्छ भन्ने त मोटामोटी आइडिया हुन्थ्यो नि। र त्यसले गर्दा यो टेन्डरमा पनि यदि नमिलेर छ भने त ठिकै हो, मिलीभगत गरेको छ भने त्यसलाई चाहिँ एनालाइज गरेर त्यसलाई दुधको दुध पानीको पानी गर्न सक्थ्यो।
देशका विभिन्न अस्पतालहरूले पनि स्वास्थ्यका औजार तथा उपकरण खरिद प्रक्रिया अगाडि बढाउन थालेका छन्। तर खरिद प्रक्रियामा जहिले पनि महालेखाले प्रश्न उठाउने गरेको छ। महालेखा परीक्षकको प्रतिवेदन 2081ले खरिद नियमावली विपरीत सोझै खरिद गरिएको, मूल्याङ्कनको चरणमा मिलेमतो हुने गरेको तथा लागत अनुमानको तुलनामा बढी कबुल गर्ने आपूर्तिकर्तासँग खरिद जस्ता अनियमितता भएको जनाएको छ। सरकारी निकायले नै औल्याएका यस्ता व्यथितिमा गम्भीर हुने र सच्याउने तदारुकता भने सरकारले देखाउने गरेको छैन।
अब जनमतमा आजको प्रश्न, सामाजिक सञ्जाल।
जनमत प्रायोजक Uniglobe SS and College, Kamladi, Kathmandu.
आजको प्रश्न छ, सामाजिक सञ्जाल नियमन सम्बन्धी कानुन बनाउँदा के के कुरामा ध्यान दिनु पर्ला? ए सञ्चालकलाई जिम्मेवार, बी दण्ड र जरिवाना र सी प्रयोगकर्तामा सचेतना। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारत महाराष्ट्रको जलगाउँ जिल्लाको पारधाडे तालुका पाचोरामा रेल दुर्घटना हुँदा मृत्यु भएका अछामका पीडित परिवारलाई स्थानीय सरकारले राहत दिने भएको छ। पञ्चदेवल विनायक नगरपालिका प्रमुख अम्बिका चलाउनेले स्थानीय सरकारले धेर थोर मात्र राहत उपलब्ध गराउन सक्ने भएकोले राज्यको यसमा ध्यान जान जरुरी रहेको बताउनुभयो।
र नगरपालिकाको तर्फबाट त उहाँहरूलाई हामीले थोरै हाम्रो नियमअनुसारको चाहिँ क्रिया खर्च, काज क्रिया खर्च दिउँला। जसरी खाडी गएका, युरोप अमेरिका गएका मान्छेहरू, जसरी नेपालीहरू चाहिँ कुनै कारणले त्यहाँ मृत्युवरण गर्नु पर्यो, आउनु पर्यो भन्यो भने बिमादेखि लिएर उहाँहरूको परिवारलाई राहत क्षतिपूर्ति दिने गर्ने चाहिँ दिने गरेको छ। र चाहिँ भारत हाम्रो खुला नाका, त्यसमा पनि हाम्रो लाखौँ हजारौँ सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा चाहिँ रोजगारीमा चाहिँ भारत जाने र उहाँहरूको यस्तो एक्सिडेन्टल घटनाहरूलाई पनि राज्यले क्षतिपूर्ति दिनुपर्छ।
यो दुर्घटनामा अछामका मात्रै 4 सहित 7 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेमा अछाम पञ्चदेवल विनायक नगरपालिका 4 का नन्दराम विक, उहाँकी श्रीमती मैसरा र छोरा हिमु तथा कमल बजार नगरपालिका 4 की 60 वर्षीय कला कामी रहेको प्रहरीले जनाएको छ। यस्तै अन्य मृतकमा कैलालीको मोहन्याल गाउँपालिका 6 की 43 वर्षीय कमला भण्डारी र लच्छीराम पासी तथा बाँके डुडुवाका राधेश्याम राय छन्। दुर्घटनामा घाइते भएका 4 जना नेपालीको उपचार भइरहेको परराष्ट्र मन्त्रालयले हिजो साँझ जारी गरेको विज्ञप्तिमा जनाइएको छ। दुर्घटनाका मृतकको शव नेपाल ल्याउन र घाइतेको शीघ्र उपचारका लागि सरकारले नयाँ दिल्ली स्थित नेपाली दूतावास तथा काठमाडौँ स्थित भारतीय दूतावास मार्फत समन्वय गरिरहेको विज्ञप्तिमा जनाइएको छ। महाराष्ट्र राज्य स्थित जलगाउँमा बुधबार साँझ लखनौबाट मुम्बई जाँदै गरेको पुष्पक एक्सप्रेसमा आगो लागेपछि यात्रुले रेलबाट हाम फालेर ज्यान जोगाउन खोजेका थिए, जसमा सबै गरी 13 जनाको मृत्यु भएको छ।
सभामुख देवराज घिमिरेले संघीय संसदको काम कारबाहीमा भइरहेको ढिलाइलाई लिएर असन्तुष्टि जनाउनु भएको छ। कान्तिपुर समाचारसँगको कुराकानीमा सभामुख घिमिरेले संसदको आधा कार्यकाल पूरा भइसक्दा पनि 11वटा मात्र कानून बनाउन सकिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। संसदको प्राथमिकता कानून बनाउने भए पनि दलहरूबीच समन्वय अभाव र अल्झन थप्ने परिपाटीका कारण कानून निर्माणमा ढिलाइ भएको उहाँले बताउनुभयो।
कानुन बनाउने कुरामा विभिन्न कारणले संसद गम्भीर हुन सकिरहेको छैन, विभिन्न परिस्थितिहरू निर्माण गर्न सकिरहेको छैन। कहिले कहिले सानो सानो कुराले पनि संसद चाहिँ अड्किने अल्झिने परिस्थितिहरू हामीले बेहोर्नु परेको छ। ती अवरोधहरूलाई पन्छाउन सक्ने गरी, अवरोधै आउन नसक्ने गरी, आएका अवरोधलाई पनि टुङ्ग्याउने र मुख्य काममा जाने कुराहरूमा संसद पछाडि परेकै हो, परेको महसुस गरेको छु। सिङ्गो संसदलाई आफ्नो काममा अगाडि बढ्नलाई वातावरण बनाउन सबै लाग्नुपर्छ, सबै पक्ष सबै लागिसकेपछि त्यसलाई हल गर्न सकिन्छ। त्यसको अभावमा आवश्यक परेका कानुनहरू समयभित्र निर्माण नहुने, कानुनको अभावमा सुशासन र शासन अगाडि लान गाह्रो हुने।
सरकारले ल्याएका अध्यादेशलाई संघीय संसदको दुवै सदनबाट तीव्र गतिमा अघि बढाउने तयारी भइरहेको सभामुख घिमिरेको भनाइ छ।
टेबल भइसकेपछि अब दुईटा सदनबाटै पास गर्नुपर्ने भएकोले अब दुईटै सदनमा चाहिँ कार्यबोझ एकातिर मात्रै नपरोस् भनेर त्यसलाई विभाजन गर्ने, एकातिरबाट टुङ्ग्याएर अर्कोतिर पठाउने, अर्कोतिर टुङ्ग्याएर अर्कोतिर पठाउने, अथवा प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा पठाउने, राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठाउने कुराहरू बाँडफाँड गरेर गर्न सकिन्छ र गर्नु पनि पर्छ।
संघीय संसदको दुवै सदनमा गरी अहिले 19वटा विधेयक विचाराधीन अवस्थामा छन् भने सरकारले माघ 18 गते संघीय संसदको हिउँदे अधिवेशन बोलाइसकेको छ। अहिले पनि समितिमा महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल जारी छ। संयुक्त राष्ट्र संघको शान्ति मिसनमा सबैभन्दा धेरै योगदान गर्ने नेपाल पहिलो देश हो। अहिले 6000 नेपाली जनशक्ति शान्ति मिसनका लागि विभिन्न द्वन्द्वग्रस्त मुलुकमा तैनात छ, जसमा अधिकांश नेपाली सेना छन्। सशस्त्र प्रहरी बलको मिसन घट्दो छ भने नेपाल प्रहरीको त बन्द नै भइसकेको छ। सामुदायिक प्रहरी स्थापनादेखि स्थानीय सुरक्षामा समेत विश्वसनीय मानिएको सशस्त्र प्रहरी बलले त 70 करोड भन्दा धेरै लगानी गरेर मिसनका लागि तयार पारेको बन्दोबस्तीका सामान नै खेर जाने जोखिममा परेको छ।
पुलिस कमिश्नरलाई बन्धक बनाई अज्ञात स्थलतर्फ लगिँदै गरेको हामी देख्न सक्छौँ। युएन पुलिस अफिसरहरू सवार बस भने अपहरणमा परेको छ।
स्थापनाको 24औं वार्षिक उत्सवको अवसरमा सशस्त्र प्रहरी बलले एउटा नमुना उद्धार प्रस्तुत गर्यो। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा खटिएका प्रहरीको कमिश्नर सहितका व्यक्ति बन्दुकधारीको कब्जामा रहेको खबर पाएपछि सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको अभ्यासमा देखाइएको थियो।
यति बेला हामी देख्न सक्छौँ। अपहरणकारीतर्फ एकजनाको क्षति भएको छ, एकले आत्मसमर्पण गरेका छन्।
यसरी उद्धारमा निपुण देखिएको सशस्त्र प्रहरीको शान्ति मिसन भने घट्दो छ। अहिले सशस्त्र प्रहरीको मिसन दक्षिण सुडानमा मात्र छ। संयुक्त राष्ट्रसङ्घमा राजनैतिक पहल कमजोर हुँदा त्यो मिसन पनि घटेको छ। विगतमा दक्षिण सुडानका 3 स्थानमा गरेर 300 भन्दा बढी खटिँदै आएका सशस्त्र प्रहरी अहिले 180मा सीमित छन्। नयाँ मिसनको तयारीका लागि 70 करोड रुपियाँभन्दा बढीको बन्दोबस्ती तथा हतियारसहितको सामान खरिद गरेर राखेको 5 वर्ष भइसकेको छ। अफ्रिकी मुलुक मालीमा 140 जना पठाउने अन्तिम तयारी भए पनि संयुक्त राष्ट्रसङ्घले अन्तिम समयमा मिसन नै स्थगित गरेपछि सशस्त्रको लगानी जोखिममा परेको छ। शान्ति मिसन सशस्त्रका कर्मचारीको आम्दानीको स्रोत मात्रै होइन, शान्ति स्थापनामा संयुक्त राष्ट्रसङ्घमा नेपालको उपस्थितिसँग पनि जोडिएको छ। राष्ट्रसङ्घमा राजनीतिक तहबाट पहल नभएको गुनासो आएपछि गृहमन्त्री रमेश लेखकले सशस्त्रको मिसनका लागि आफूले प्रयास गरेको र सकारात्मक जवाफ आएको दावी गर्नुभएको छ।
माली मिसनमा परिचालनको अन्तिम चरणमा पुगेको समयमा सम्बन्धित पक्ष राष्ट्रमा देखा परेका केही अप्ठ्याराले तपाईहरूको परिचालनमा विलम्ब हुन पुगेको छ। यसै विषयलाई लिएर मैले केही दिन अगाडि मात्रै संयुक्त राष्ट्र सङ्घका नेपाल प्रतिनिधिलाई यस विषयमा गम्भीर रूपले ध्यानाकर्षण गराएको छु।
र सकारात्मक जवाब पनि पाएको हुँदा तपाईहरूलाई यो विषय म जानकारी गराउन चाहन्छु र साथै युएन मिसनमा थप सहभागिताका लागि मन्त्रालयबाट सकारात्मक पहल भइरहने कुरा विश्वास दिलाउन चाहन्छु।
यता नेपाल प्रहरीको एफपियु अर्थात् सामूहिक रूपमा जाने मिसन बन्द नै भइसकेको छ। सुडानको डार्फरमा खटिएको 140 जनाको मिसन 4 वर्ष अघि नै बन्द भएको हो, जबकि 2048 सालदेखि नै नेपाल प्रहरी शान्ति मिसनमा खटिँदै आएको थियो। अहिले प्रहरीका 43 जना अधिकृत मात्र व्यक्तिगत परीक्षा दिएर विभिन्न देशका शान्ति मिसनमा छन्। तर सामूहिक रूपमा जाने मिसन खोज्न सरकारले कुनै पहल गरेको छैन। शान्ति मिसनमा माग बढी भए पनि नेपाल प्रहरीमा राजनीतिक प्रभावका कारण सामान खरिदमै घोटाला हुन सक्ने भयले सङ्गठनले अग्रसरता देखाउन चाहेको छैन। 2048 सालदेखि हालसम्म 5500 जना नेपाल प्रहरी शान्ति मिसनमा सहभागी भइसकेका छन्। सुडान घोटाला काण्डमा 3 प्रहरी महानिरीक्षक सहितका अधिकृतहरू दोषी ठहर हुँदा राजनीतिक नेतृत्वमाथि अनुसन्धानै नभएको विषयले पनि शान्ति मिसनमा प्रभाव पारेको छ।
धेरै मिसनहरू डाउनसाइज भएका छन्, धेरै मिसनहरू बन्द भएको अवस्था पनि छ र कतिपय स्थानहरूमा चाहिँ सर्टेन भाषागत उहरूको कारणले गर्दाखेरि पनि त्यसै किसिमको भाषा अथवा अन्य हिसाबको उ गर्नुपर्ने कुराहरू छ। त्यसले गर्दाखेरि अहिले पछिल्लो अवस्थामा जुन सङ्ख्यामा हाम्रो नेपाल प्रहरीबाट मिसनमा रिप्रेजेन्टेटिभ थियो त्यो सङ्ख्या डेफिनेटली कम भएको अवस्था चाहिँ हो। तर अब हामीसँग त्यही लेभलको म्यान पावर प्लस अन्य उहरू त्यसको लागि कम्युनिकेटहरू भइरहेको अवस्था छ।
यसअघि सन् 2016मा अमेरिकाको राष्ट्रपति हुँदा डोनाल्ड ट्रम्पले नै संयुक्त राष्ट्रसङ्घमा दिने बजेट घटाएपछि मिसनहरू कटौती भएको थियो। त्यसको असर नेपाल जस्ता देशलाई परेको हो। तर नेपाली सुरक्षाकर्मीहरूमाथि संयुक्त राष्ट्रसङ्घले गरेको विश्वास कायम राख्न राजनीतिक तहबाट शान्ति मिसनको पहल भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
समाचार अझै बाँकी छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको थुनछेक बहस हेर्दा हेर्दैमा राखिएको छ। बिहिबारदेखि सुरु भएको थुनछेक बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। बुधबार अदालतमा हाजिर भएका लामिछानेको बयान सकिएपछि परिवार र कानुन व्यवसायको जिम्मा जमानी छाडिएको थियो। बिहिबार थुनछेक बहस नसकिएपछि हेर्दा हेर्दैमा राखेर शुक्रबार थुनछेक बहस सुरु गरिएको थियो। शुक्रबार जाहेरवालाका तर्फबाट 2 जना तथा प्रतिवादीका तर्फबाट 3 जना कानुन व्यवसायीहरूले बहस गरेका छन्। रवि लामिछानेका तर्फबाट 9 जनाका नाममा वकालतनामा रहेकोमा 7 जनाले मात्र बहस गर्ने जनाइएको थियो। बाँकी 4 जनाले आइतबार बहस गर्नेछन्। प्रतिवादी तर्फका कानुन व्यवसायी र सरकारी वकिलको बहस सकेपछि बल्ल आदेश आउनेछ। आइतबार बिहान 10:30 बजे हाजिर हुने गरी लामिछानेलाई परिवार र कानुन व्यवसायीको जिम्मा जमानीमा पठाइएको जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बताउनु भएको छ। पुलचोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीले नयाँ प्रविधि सम्बन्धी राष्ट्रिय प्रदर्शनीको आयोजना गरेका छन्। इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स तथा कम्प्युटर विषय अध्ययनरत विद्यार्थीले सैद्धान्तिक रूपमा सिकेका सिपलाई व्यवहारमा उतार्ने उद्देश्यले प्रदर्शनी गरेका हुन्। प्रदर्शनीमा कृषिका नयाँ प्रविधिदेखि रोबोट, ड्रोन लगायतका उपकरणका 85वटा स्टल राखिएका छन्।
पुलचोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीले आफूले कक्षामा सिकेका ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्ने उद्देश्यले आफूले बनाएका नयाँ नयाँ प्रविधिहरू सम्बन्धी प्रदर्शनीको आयोजना गरिएको छ। प्रदर्शनीमा कृषिदेखि नयाँ नयाँ टेक्नोलोजी समेत गरी चाहिँ 85वटा स्थलहरू राखिएका छन्। यहाँ उत्साहजनक रूपमा सहभागिता रहेका छन्।
इन्जिनियरिङ ब्याकग्राउन्डमा चाहिँ department of electronics and computer engineering र इलेक्ट्रिकल इन्जिनियरिङको हुन्छ यहाँ चाहिँ मेनली चाहिँ। यो चाहिँ खास हाम्रो चाहिँ अब प्रोजेक्ट सोकेसिङ हुन्छ एउटा कुरा चाहिँ। यहाँ विद्यार्थीहरूले प्लस टूदेखि लिएर स्कुल लेभलहरूले बनाउनु भएको प्रोजेक्टहरू हामीले यहाँ सो अफ गर्छौँ र त्यसलाई चाहिँ एज अ कम्पिटिसनको रूपमा पनि र कम्पनीहरू यहाँ हाम्रो जुन कम्पनीहरू आउनु भएको छ उहाँहरूले चाहिँ इन्क्युबेट गर्नको लागि पनि यहाँ चाहिँ हामीले सोकेस गर्छौँ र त्यसको साथसाथै चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ कम्पिटिसनको रूपमा पनि रोबोट इभेन्ट्सहरू पनि गराउँछौँ हामीले यहाँ।
यसमा चाहिँ डिफ्रेन्ट प्रोजेक्ट्सहरू ल्याएका छन्, प्लस टूदेखि ब्याचलरसम्मको साथीहरूले भाइ बहिनीहरूले ल्याएका छन्। अब हेर्दाखेरि चाहिँ यस राम्रो नै छ भनौँ। पर्यटकीय एआईदेखि होइन डिफ्रेन्ट साइकलहरू हाइड्रोजनबाट चल्ने त्यस्तो बनाएको छन् त्यस साथीहरूले। अनि बाँकी कुराहरू चाहिँ अब यही सानोतिनो अटोमेसन्सको कुराहरू पनि बनाएको छन्।
प्रदर्शनीमा विद्यार्थीले बनाएका विज्ञान प्रविधिसँग सम्बन्धित रोबोपप, ड्रोन लगायत प्रतिस्पर्धा समेत गराइएको छ। रोबोपप्समा 9वटा टिमको सहभागी रहेका छन्।
ड्रोन उडेर जान्छ र सबमर्सिबललाई छोडेपछि यसले चाहिँ यो सेन्सरको मार्फतबाट चाहिँ तल डुबेका बसहरूलाई पत्ता लगाउँछ र खोज्ने मानिसहरूलाई चाहिँ GPS location दिन्छ, जसको कारणले चाहिँ खोज्ने मानिसहरूले चाहिँ छिटो र छरितो रूपमा डुबेको बसहरूलाई खोजेर मानिसहरूको उद्धार गर्न सक्ने भयो।
त्यो खेतीलाई चाहिँ कसरी धेरै कमर्सियल बनाउने, एउटा हाउस होल्डमा गर्न पनि सकिन्छ। खेतीलाई चाहिँ अझै विस्थापन कसरी गर्ने, सजिलो कसरी बनाउने, थोरै लगानी गरेर धेरै आम्दानी कसरी गर्ने भन्ने प्रोजेक्ट हो क्या हाम्रो चाहिँ।
3 दिने प्रदर्शनी शिक्षा र उद्योगसँग जोड्ने अवसरको रूपमा समेत लिइएको छ। यस प्रदर्शनीले विद्यार्थीको रोजगारीको अवसरको रूपमा समेत लिन थालिएको छ।
यसमा एउटा एकाडेमी र इन्डस्ट्रीको ऊ पनि जोडिया हुन्छ। जस्तै इन्डस्ट्रियलिस्टहरू उहाँहरूले चाहिँ यसमा पनि हामीलाई विभिन्न ऊहरूमा सहयोग पनि गर्नुभएको छ र जुन किसिमको एपहरू, जुन किसिमको अब यहाँ सफ्टवेयरहरू डेभलप हुन्छ त्यसलाई चाहिँ अब इन्डस्ट्रीले आफ्नो हिसाबले चाहिँ युज गर्न सक्छ र अब धेरै कुराहरू त्यसरी युज पनि भइरहेछ। त्यो अनुसार चाहिँ हाम्रो विद्यार्थीहरूले अहिलेसम्म बनाएको धेरै कुराहरू बाहिर मार्केटिङ पनि भइरहेछ र त्यसलाई पहिला मार्केटले पनि धेरै उसमा चाहिँ लिइसकेको छ।
इन्जिनियरिङ विज्ञान प्रविधिको सम्मिश्रण रहेको यस्ता प्रदर्शनीले विद्यार्थीमा निकै उत्साह थपिएका छन्। विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्ने यस्ता प्रदर्शनीहरू अरू निकायहरूले पनि आयोजना गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, ललितपुर।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्थानीय स्तरमा हुने मेला महोत्सव र प्रदर्शनीले अर्थतन्त्र चलायमान बनाउन के कस्तो सहयोग गर्छ?
पहिचान भएका राम्रा राम्रा वस्तुहरूलाई चाहिँ राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गर्दै त्यसले चाहिँ आयात सँगसँगै निर्यात गरेर आयात प्रतिस्थापनमा त्यसको भूमिका पनि महत्त्वपूर्ण हुन्छ।
प्रभावकारी पनि हुन्छ, बजार प्रवर्धनमा पनि सहयोग पुग्छ र धेरैभन्दा धेरै मानिसले स्थानीय उत्पादनहरू स्टल मार्फत देख्न सक्छन्।
सामग्रीको प्रचार प्रसार हुने भएको हुँदा यस्ता स्थानीय स्तरमा सञ्चालन हुने महोत्सवहरूले वास्तवमै व्यापार व्यवसाय प्रवर्धनका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ।
यस्ता मेलामा विदेशीहरू आएर झन् नेपालको व्यापार बढ्ने हो,
व्यावसायिकहरूलाई पनि फाइदा पुग्ने,
स्थानीय स्तरको बजार प्रवर्धन हुन्छ। यसले चाहिँ स्थानीय व्यापारीहरूलाई चाहिँ राहत पुग्छ।
मेला लाग्यो भने अब सानो सानो व्यवसायीहरूलाई पनि फाइदा हुन्छ।
यस्तो मेलामा विदेशीहरू आएपछि अलिकति पैसाहरू चलायमान हुन्छ, मान्छेहरू नभएको बेलामा अलिकति अर्थतन्त्र पनि राम्रो हुन्छ।
विभिन्न व्यवसायीहरूलाई विभिन्न किसिमको आफ्नो आय आर्जनमा फाइदाहरू धेरै हुन्छन्।
बजार पाउने भयो, प्रवर्धन हुने भयो र जसले गर्दाखेरि आर्थिक टेवा चाहिँ पुग्छ।
राज्यलाई खासै टेवा पुग्छ जस्तो मलाई लाग्दैन। यो राज्यलाई टेवा पुग्नको लागि चाहिँ ट्याक्सका कुराहरू आउने होलान्, राज्यसँग चाहिँ त्यो अर्थतन्त्रको ठोकिनु पर्ने होला।
स्थानीय प्रोडक्टलाई चलायमान बनाउँछ, स्थानीय प्रोडक्टलाई चाहिँ प्रचार प्रसार पनि हुन्छ। तर यो पालिका पालिकामा जुन हुँदै गरेको छ यसले चाहिँ त्यति राम्रो गर्दैन कि जस्तो लाग्छ।
गाउँघरमै उत्पादन भएको सामानहरूलाई चाहिँ बिक्री गराउन सजिलो हुन्छ, मद्दत पुर्याउँछ।
पालिका पालिकाभन्दा जिल्ला स्तरमा हरेक लेभलका स्टालहरू राखेर यदि व्यवस्थापन गर्न सक्यो भने व्यापार सङ्घहरूले मिलेर भने निश्चित रूपमा अर्थतन्त्रलाई टेवा पुग्न सक्छ।
सरकारले पहिलो पटक रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। बालीनालीमा अत्याधिक क्षति पुर्याएको तर नियन्त्रणको कुनै प्रयास नभएको भन्दै चौतर्फी आलोचना भएपछि यस्तो निर्णय गरिएको हो। गत वर्ष भदेललाई कृषि हानिकारक वन्यजन्तुको सूचीमा राखिएको थियो, तर भदेललाई हानिकारक वन्यजन्तु घोषणा गर्दा एक वर्षमा के कति अन्नबाली सुरक्षित भयो र कति भदेल मारिए भन्ने तथ्याङ्क भने सरकारसँग छैन। विशेष गरी मध्य पहाडी जिल्लाहरूमा बाँदरले अत्याधिक क्षति पुर्याउँदै आएको छ। के रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गर्दा किसानले राहत महसुस गर्लान् त? अब बाँदरलाई के गर्न पाइन्छ अनि के गर्न पाइँदैन?
कृषि हानिकारक वन्यजन्तु निजी खेत, खला वा बारीमा आएर क्षति पुर्याए बिना अनुमति धपाउन, लखेट्न र पक्रन पाइन्छ, मारिहाल्न भने पाइने छैन। तर खेत खलिहानबाट धपाउने क्रममा जनावर मरे विवरण राखेर स्थानीय तहको रहबरमा मुचुल्का उठाई गाड्न चाहिँ पाइन्छ। हो, अब रातो बाँदरले किसानको कृषि उपजमा क्षति पुर्याए सरकारको बिना अनुमति धपाउन, लखेट्न र पक्रन पाइन्छ, तर मार्नका लागि भने केही शर्त अनिवार्य पुरा गर्नुपर्छ। पहिलो, रातो बाँदर पक्रिएमा नजिकैको वन तथा वन्यजन्तु संरक्षणमा खटिएका सरकारी कार्यालयमा बुझाउनु पर्ने हुन्छ। त्यसको सूचना सम्बन्धित स्थानीय तहको वाडा कार्यालयमा पनि दिनुपर्छ। दोस्रो, खेतबारीमा आएको रातो बाँदरलाई धपाउने, लखेट्ने वा पक्रने क्रममा मृत्यु भएमा सम्बन्धित वाडाका प्रतिनिधिसहित कम्तीमा 5 जना स्थानीयको रहबरमा मुचुल्का उठाई गाड्न पाइन्छ। त्यसको जानकारी भने वन तथा वन्यजन्तु संरक्षणमा खटिएका सरकारी कार्यालय र वाडा कार्यालयमा दिनुपर्छ। तर राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार संरक्षण वा वन क्षेत्रमा भने बाँदरलाई धपाउने, लखेट्न वा पक्रन पाइँदैन। थप एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तुको सूचीमा राखिएको बँदेलको हकमा पनि बाँदरलाई लागू हुने नियम नै अवलम्बन गर्नुपर्छ। तर यसरी मारिएको बँदेललाई तौलको आधारमा सरकारलाई राजस्व तिरेर उपयोग गर्न पाइन्छ। बँदेलको मासु व्यावसायिक प्रयोजनका लागि बिक्री गर्न भने पाइँदैन। बँदेललाई पनि राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार संरक्षण वा वन क्षेत्रमा भने धपाउने, लखेट्न वा पक्रन पाइँदैन।
वन मन्त्रालयले एक वर्ष अगाडि 2080मा पनि बनेललाई कृषि हानिकारक एक वर्षको लागि घोषणा गरेको थियो। त्यसको म्याद पनि सकियो। त्यसलाई नवीकरण सँगसँगै अहिले अलिकति बाँदरको पनि भयावह भएको कारणले गर्दा यो दुईटैलाई मिसाएर एक वर्षको लागि कृषि हानिकारक घोषणा गरेको छ र त्यसमा निश्चित शर्तहरू छन्।
किसानलाई रातो बाँदर र बँदेलले मात्रै नभएर दुम्सी, नीलगाईले पनि उत्तिकै दुःख दिने गरेको छ। विभिन्न समयमा भएका अध्ययनहरूले दुम्सी, बाँदर र बँदेलले मध्य पहाडी जिल्ला र नीलगाईले तराईमा बालीनालीमा क्षति गर्ने गरेको देखाएको छ। त्यस्तै हात्ती, गैँडा र भालुले पनि बालीमा उत्तिकै क्षति पुर्याउने गरेको छ। संसदको कृषि तथा प्राकृतिक स्रोत समितिले पनि दुई पटक कृषि हानिकारक वन्यजन्तु घोषणा गर्न सरकारलाई निर्देशन दिएको थियो। त्यसबाहेक राष्ट्रिय विकास समस्या समितिले पनि वन्यजन्तु र मानिसबीचको द्वन्द्व रोक्न पटक पटक छलफल गरेको थियो। सोही समितिले गत वैशाख 26 गते गठन गरेको सुझाव समितिले बाँदरबाट हुने क्षति न्यूनीकरणको उपाय पहिल्याउँदै बन्ध्याकरण, कृषि हानिकारक वन्यजन्तु घोषणा वा वैकल्पिक खेती प्रणालीमा जानुपर्ने लगायतका सुझाव दिएको थियो।
पछिल्ला 3-4 वर्षमा यसको प्रकोप बढी भएको हुनाले यसलाई हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्यो। यसपछि चाहिँ हामीलाई अरूभन्दा पनि रातो बाँदरलाई स्थानीय तहमा समुदाय स्तरबाट व्यवस्थापन गर्न चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
बाँदर नियन्त्रण गर्न सकेन भने यो कृषिको हामीले विकास गर्छौँ भनेर तपाईँहरूले यो जति छलफल गर्ने केही हुँदैन। पहिला यो बाँदर खेतीबारीमा आउने बाँदरहरूको नियन्त्रण गर्न सक्नु पऱ्यो, यसको उपाय निकाल्नु पऱ्यो। पहाडी जिल्लाहरूका किसानहरू अनि किसानका अब कोही जनप्रतिनिधिहरू, कोही समाजसेवी त्यस्तै अग्रजहरूले यहाँ निवेदन लिएर आएर दर्ता गरेर अनि यसको छलफल गराइदिनु पर्ने भन्ने कुराहरू आइरहेको छ।
त्यसो त वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिकामा 16 प्रजातिका वन्यजन्तुबाट भएको मानवीय, पशुधन, घरगोठ र बाली क्षतिको राहत पाउने व्यवस्था छ। तर कथम कदाचित बाँदर, बँदेल जस्ता वन्यजन्तुको मृत्यु भयो भने वडासहित वन तथा वन्यजन्तु संरक्षण सम्बन्धी सरकारी कार्यालयमा खबर पुर्याउन ढिलाइ गरे कानुनी फन्दामा पर्ने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग छिचोलिएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल सम्बोधन गरेपछि सुरुङ मार्गको ब्रेक थ्रु भएको हो। प्रधानमन्त्री ओली भौतिक रूपमा उपस्थित हुने योजना भए पनि स्वास्थ्य अवस्थाका कारण भर्चुअल रूपमा ब्रेक थ्रु गरिएको हो। प्रधानमन्त्री ओलीले भर्चुअल सम्बोधनमा सिद्धबाबा सुरुङको ब्रेक थ्रु तराईदेखि हिमालसम्मका नागरिकका लागि खुसीको विषय भएको बताउनुभयो।
अस्थिपञ्जर गाडीका होस् या मानिसका, त्यस्तो खालको अवस्था, दुखदायी अवस्था थियो। त्यसबाट उत्तरी भेग, त्योभन्दा उत्तरी भेग र त्योभन्दा दक्षिणी भेगका जोसुकै पनि त्यस बाटोबाट यात्रा गर्ने जनता वास्तवमा अत्यन्तै पीडित थिए र त्यो पीडाबाट जोगिन चाहन्थे। त्यो गीत त्यसै कारण उब्जिएको थियो।
कहिले बन्छ नेताज्यू सिद्धबाबा खण्ड? त्यो जनताको आवाज गीतको रूपमा घन्किएको थियो। जनताले आफ्नै भाषामा पनि त्यो गीत गाउँथे अथवा आफ्नै भाषामा त्यो गीत भन्थे। आज त्यही प्रश्नले जवाफ पाएको छ।
उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, मन्त्रालयका सचिव केशव कुमार शर्मा लगायतको उपस्थितिमा सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु गरिएको हो। सुरुङ मार्गको ब्रेक थ्रु भए पनि अझै 60% काम बाँकी नै छ। सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% रहेको आयोजना कार्यालयले जनाएको छ। 1126 मिटरको सुरुङमध्ये खन्नुपर्ने भाग 1089 मिटरमै जोडिएको छ। यसअघि नै 3वटा बाइपास सुरुङ मुख्य सुरुङसँग जोडिएको छ। बाइपास सुरुङ 1 151, 2 161 र 3 130 मिटरको छन्। सुरुङ मार्ग र बाहिरी भागको कामका लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा ठेक्का लिएको छ। यहाँ engineering procurement and construction EPC मोडलमा काम भइरहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल गोरुसिंगे सडक 4 लेन विस्तारको काम हिजोबाट सुरु भएको छ। रूपन्देहीको बुटवलदेखि कपिलवस्तुको गोरुसिंगेसम्मको 50 किलोमिटर सडक विस्तारको प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाटै शिलान्यास गर्नुभएको हो। भौतिक रूपमा भने उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह, अर्थमन्त्री विष्णु पौडेल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल लगायत उपस्थित हुनुहुन्थ्यो। एसियाली विकास ब्याङ्कको 27 करोड 50 लाख अमेरिकी डलर ऋण सहयोगमा बुटवलदेखि चन्द्रौटासम्म 69 किलोमिटर सडक अब 4 लेनमा विस्तार हुनेछ। पहिलो चरणमा बुटवलदेखि गोरुसिंगेसम्मको झण्डै 50 किलोमिटर सडक निर्माण सुरु भएको छ। 19 किलोमिटर दूरीको गोरुसिंगे चन्द्रौटा खण्डमा दोस्रो चरणमा निर्माण गरिनेछ। बुटवलदेखि रूपन्देही र कपिलवस्तुको सीमा क्षेत्र कोठी नदीसम्मको 25 किलोमिटर र कोठीदेखि गोरुसिंगेसम्म 25 किलोमिटरलाई दुई भागमा विभाजन गरी गत असार 13 गते सडक निर्माण ठेक्का सम्झौता भएको थियो। चिनिया निर्माण company Shaanxi construction engineering group corporation र चितवन निर्माण सेवाले ठेक्का सम्झौता गरी सडक निर्माणको लागि ल्याब, क्रसर र कंक्रिट बनाउने ठाउँ बनाइसकेको छ। कुल 13 अर्ब 55 करोड 95 लाख 96 हजार रुपैयाँमा निर्माण हुने 50 किलोमिटर सडकका लागि बुटवल कोठी नदी खण्डको 7 अर्ब 89 करोड र कोठी नदी गोरुसिंगे खण्डको 5 अर्ब 66 करोड रुपैयाँमा सम्झौता भएको छ। बुटवल गोरुसिंगेको काम सुरु भएपछि गोरुसिंगे चन्द्रौटाको ठेक्का लगाउने विभागको तयारी छ। त्यसपछि कोहलपुर र त्यहाँभन्दा पनि पश्चिमसम्म चरणबद्ध रूपमा सडक विस्तार गर्ने लक्ष्य रहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी लडाकु समूह हमासले गाजा युद्धविराम सम्झौता भएको सातौं दिनमा रिहा गर्ने भनिएका 4 जना इजरायली बन्धकको नाम सार्वजनिक गरेको छ। ती बन्धकलाई युद्धविराम सम्झौता अन्तर्गत आज दिउँसोसम्ममा रिहा गर्ने अपेक्षा गरेको बीबीसीले जनाएको छ। हमासले दोस्रो पटक रिहा गर्न लागेकाहरू इजरायली महिला सैनिक हुन्। यसपटक साटासाटका लागि हमासले करिना एरेभ, डेनिएला गिल्बोआ, नामा लेवी र लिरी अल्बाकको नाम सार्वजनिक गरेको हो। इजरायलमा बन्दी बनाइएका करिब 180 प्यालेस्टाइनी कैदीको बदलामा 4 इजरायलीलाई हमासले रिहा गर्नेछ। गत आइतबारबाट कार्यान्वयनमा आएको युद्धविराम सम्झौताको पहिलो चरणमा आज दोस्रो पटक दुवै पक्षले बन्दी आदान प्रदान गर्न लागेका हुन्। यस्तै आगामी साताहरूमा रिहा हुने 26 बन्धकको अवस्थाबारे समेत हमासले थप जानकारी दिने बीबीसीले जनाएको छ। यसपटक इजरायलले रिहा गर्ने कैदी पहिलो आदान प्रदानमा रिहा गरिएका भन्दा बढी गम्भीर श्रेणीका रहेको बताइएको छ। यसअघि हमासले पहिलो चरण अन्तर्गत पहिलो दिनमा 3 इजरायली बन्धक र इजरायलले 90 प्यालेस्टाइनी बन्दीलाई रिहा गरेका थिए। युद्धविराम भएको 16औं दिनमा दुवै पक्षले दोस्रो र तेस्रो चरणको वार्ता सुरु गर्ने बताइएको छ, जसमा पूर्ण युद्धविराम र गाजा पुनर्निर्माणका लागि प्रयास हुने अपेक्षा गरिएको छ। यस्तै दोस्रो चरणको सम्झौता आफ्नो पक्ष राख्न इजरायली सुरक्षा निकाय र गुप्तचर एजेन्सी मोसादका प्रतिनिधिहरू इजिप्ट पुगिसकेका छन्। अमेरिका, इजिप्ट र कतारको मध्यस्थतामा लामो प्रयासपछि हमास र इजरायलबीच युद्धविराम सम्झौता भएको हो। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
धनगढीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि आज सुदूरपश्चिम प्रदेश र विभागीय टोली नेपाल एपीएफ क्लब प्रतिस्पर्धा गर्दैछन्। सुपर फोरको आफ्नो दोस्रो खेलमा बागमती प्रदेशलाई 30 रनले हराएर सुदूरपश्चिमले फाइनलको यात्रा तय गरेको हो भने अपराजित एपीएफले त्रिभुवन आर्मी क्लबलाई 69 रनले हराएर फाइनलमा स्थान सुरक्षित गरेको हो। दुवै टोली समूह एबाट सुपर फोरमा पुगेका थिए। एपीएफ समूह विजेता र सुदूरपश्चिम उपविजेताका रूपमा अघि बढेका हुन्। सुपर फोरमा समेत एपीएफले कुनै खेल नहार्दा सुदूरले 3 मध्ये 1 खेल जितेर नेट रन रेटमा आर्मी र बागमतीलाई पछि पार्दै एपीएफ संघको उपाधि भिडन्त पक्का गरेको हो। समूह चरणमा एपीएफले सुदूरपश्चिमलाई 59 रनले पराजित गरेको थियो। एपीएफ यस प्रतियोगिताको सबैभन्दा सफल टोली हो। उसले हालसम्म सबै संस्करणको प्रधानमन्त्री कपको उपाधि जितेको छ। गत सिजन सुदूरलाई 2 रनको अन्तरले हराउँदै एपीएफ च्याम्पियन्स बनेको थियो। सुदूरपश्चिम सोही हारको बदला लिने लक्ष्यमा हुनेछ, तर पीएम कपमा सुदूरपश्चिमले एपीएफलाई पछिल्ला 5 खेलमा हराउन सकेको छैन। फाप्ला क्रिकेट मैदानमा उपाधि भिडन्त बिहान 10 बजे सुरु हुनेछ, तर धनगढीमा बिहान अबेरसम्म बाक्लो हुस्सु लाग्ने भएकाले खेल केही बेर ढिला सुरु हुन सक्छ। प्रतियोगिताको उपाधि विजेताले 5 लाख, उपविजेताले 3 लाख, प्लेयर अफ the सिरिजले 50,000, best batter र बेस्ट बलरलाई 25-25 हजार रुपैयाँ पुरस्कार दिइनेछ। वन्यजन्तुका उत्कृष्ट फोटो खिच्दै आएका चुङबा शेर्पाका औँलाले अब क्यामेराको ट्रिगर थिच्ने छैनन्, न त वाइल्ड लाइफ फोटोग्राफीमा उहाँले सँगालेका अनुभवका अनेकौं किस्साहरू नै सुन्न पाइनेछ। कन्जर्भेसन थ्रो लेन्सका अगुवा चुङबा हामीबाट भौतिक रूपमा बिदा हुनुभएको छ। जाँदा जाँदै यही रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
बुढ्यौलीमा आराम गरी रमाएर बस्नुपर्ने बेलामा चुङबा शेर्पा वाइल्ड लाइफ फोटोग्राफी भनेपछि हुरुक्कै हुनुहुन्थ्यो। 6 वर्ष यता वाइल्ड लाइफ फोटोग्राफीमा लागेर काम गरिरहेका चुङबाको नाम पछिल्लो समय उज्यालिँदै गएको थियो। वाइल्ड लाइफ फोटोग्राफीमा छोटो समयमा उल्लेख्य काम गरेका चुङबाको निधनले धेरैलाई स्तब्ध बनाएको छ। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका चौरी खर्कमा 64 वर्षअघि जन्मिएका वरिष्ठ वाइल्ड लाइफ फोटोग्राफर चुङबा अब कहिल्यै फोटो खिच्ने हतारोमा भेटिनुहुने छैन।
अहिलेसम्ममा मैले बाघ देखेको सङ्ख्या भनेको चाहिँ मेरो लाइभ मैले देखेको भनेको 65वटा बाघ हो। त्यो 65वटा बाघ चाहिँ Chitwan National Park, Bardiya National Park, Shuklaphanta National Park, यो तिनवटा नेसनल पार्कहरूमा मात्र मैले देखेको छु। अरू नेसनल पार्कमा मैले प्रयास गरेँ तर अब मैले भेटाइनँ।
बाघका तस्बिर खिच्न भनेपछि चुङबा जस्तो सुकै जोखिम उठाउन पनि तयार हुनुहुन्थ्यो। एउटा बाघलाई 15 मिनेटसम्म क्यामेराको फ्रेमिङमा पारेर तस्बिर खिच्नु भएको थियो। चितवनमा एकैपटक 4वटा बाघको तस्बिर खिच्न पाउँदाको रोमाञ्चक क्षण कहिल्यै भुल्न नसक्ने बताउनुहुन्थ्यो। बाघकै तस्बिर खिच्न शुक्लाफाटा 15 पटक, बर्दिया 16 पटक र चितवन 35 पटक पुग्नु भएको थियो। उहाँले खिचेका बाघका चित्ताकर्षक तस्बिरले विश्व बाघ दिवसका दिन काठमाडौँ स्थित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग परिसरमा अनावरण गरिने होर्डिङ बोर्ड मनमोहक देखिने गर्थ्यो।
उहाँले नेपालका वन्यजन्तुहरूलाई नेपालमा मात्र नभएर विश्वका विभिन्न भागहरूमा चिनाउने काम गर्नुभयो। उहाँसँग मेरो थुप्रै भेटघाटहरू भए। भेटघाट हुँदा उहाँ नेपालका वन्यजन्तुहरूको संरक्षणको बारेमा चासो दिनुहुन्थ्यो र धेरै चिन्तित हुनुहुन्थ्यो।
चुङबाले तराईका फाँटदेखि उच्च हिमाली भेगका 300 बढी प्रजातिका चराका तस्बिर पनि खिच्नु भएको छ। तराईको जङ्गली बिरालोदेखि हिमालको याकसम्मका 35 बढी प्रजातिका वन्यजन्तु उहाँको क्यामेरामा अटाएका छन्। जीवनको अन्तिम तस्बिर पुस 11 गते काठमाडौँको नागदहमा हरियो टाउके हाँसको खिचेर अर्का वन्यजन्तु फोटोग्राफर पेम्बा शेर्पालाई पठाउनु भएको थियो।
देशको विभिन्न ठाउँहरूमा पुगेर उहाँहरूले जोखिम उठाएर फोटोग्राफी गर्नुभएको थियो। जस्तै हुम्लामा गएर वाइल्ड याक, अनि तपाईँको मनाङमा गएर हिउँ चितुवा, बर्दियामा महिनौ महिना बसेर उहाँले बाघको फोटोहरू खिच्नुहुन्थ्यो।
तस्बिर खिच्ने क्रममा जङ्गलमा मौरी, हात्ती र बाघको आक्रमणमा परे पनि उहाँले काम छाड्नु भएन।
पर्यटन प्रवर्धनका लागि माग्नेहरूलाई आफूले लाखौं खर्चेर खिचेका तस्बिर निशुल्क दिनुहुन्थ्यो। युवा पुस्तालाई फोटोग्राफीमा रुचि बढाउन उहाँले गत वर्षदेखि वाइल्ड लाइफ फोटो प्रतियोगिता समेत गर्दै आउनुभएको थियो।
अब चाहिँ मैले आउने जेनेरेसनको लागि मैले चाहिँ एउटा सोसियल काम चाहिँ मैले गर्नुपर्छ भनेर म लागेको हुनाले चाहिँ म त्यसैलाई निरन्तर दिएर चाहिँ आउने दिनको लागि म फोटोग्राफीको लागि चाहिँ जति सक्दो चाहिँ नेपालमा फोटोग्राफी बढाउने कोसिस गर्छु।
2 साता कुरेर उहाँले हिउँ चितुवाको फोटो खिच्नुभयो। हाई अल्टिच्युडको प्रतिकूल मौसममा उहाँ हाइडिङ टेन्ट टाँगेर दैनिक 12-13 घण्टा बस्नुहुन्थ्यो। 16औं दिन 3 अक्टोबर 2019 साँझ 5 बजेतिर 81 हिउँ चितुवा देख्दा खुसी हुँदै विभिन्न एङ्गलका 42 स्न्याप लिनुभयो। त्यही नै अहिले मुलुकमा हिउँ चितुवाको उत्कृष्ट तस्बिर बनेको छ। 2079 असोजमा 2 साताको मिहिनेतपछि हुम्लाको लिमी भ्याली पुगेर दुर्लभ जङ्गली याकको तस्बिर खिच्न सफल हुनुभयो। नेपालमै दोस्रो पटक जङ्गली याकको तस्बिर खिचेपछि उहाँको चर्चा चुलिएको थियो। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।